Everyone, welcome to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज पनि हैन केही सेन्टेन्सहरु लिएर आएको छु जुन नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन सेन्टेन्सहरु रहेको छ। यो सेन्टेन्सहरु खासै गाह्रो छैन हैन, तपाईहरुले अलिअलि टेन्सहरु जाने भने सजिलो छ। सो गाइज, तपाईले अलिकति यो नेपालीलाई नेपाली जस्तो ट्रान्सलेसन गर्न सकिँदैन हैन, आफूले पनि अलिकति सेन्स दिमाग लगाएर ट्रान्सलेसन गर्नुपर्ने हुन्छ। सो आफूले पनि हैन अलिअलि टेन्सहरु ग्रामरहरु जानेपछि इजी हुन्छ। आफै पनि हैन अब यो हेरेर हैन एकचोटि भिडियो पज गरेर पनि ट्रान्सलेसन गर्न सक्नुहुन्छ हैन, आफ्नो टेस्ट आफै गर्न सक्नुहुन्छ। So guys, let's start. First question, first sentence के रहेछ भनेपछि मेरो आमाले स्वादिष्ट खाना पकाउनुहुन्छ। अब तपाईले मेरो आमाले स्वादिष्ट खाना पकाउनुहुन्छ भन्ने हैन ठ्याक्कै थाहा पाइसक्नुभयो होला कुन टेन्समा छ हैन। मेरो आमाले स्वादिष्ट खाना पकाउनुहुन्छ। अब पकाउनुहुन्छ भनेपछि तपाईले थाहा भयो होला सिम्पल प्रेजेन्ट टेन्स हो हैन। सिम्पल प्रेजेन्ट टेन्सको अनि subject structure subject V1 V5 plus subject. अब V1 V5 भनेपछि सब्जेक्ट अनुसार लाग्छ है गाइज। फेरि तपाईले अनि जहाँ पाइ त्यहाँ V1 जहाँ पाइ त्यहाँ V5 लगाउन पाउनुहुन्न हैन। सब्जेक्ट अब सिङ्गुलर छ भने V5 लाग्छ, यदि सब्जेक्ट हैन प्लुरल छ भनेपछि V1 लाग्छ। तपाईले यति कुरा ध्यान राख्नुहोस्। सब्जेक्ट सिङ्गुलर छ भने V5 लाग्छ, सब्जेक्ट यदि प्लुरल छ भने V1 लाग्छ। सो गाइज स्टार्ट। आज के छ भनेपछि मेरो आमा, मेरो आमा भनेपछि my मम हैन, my mother पनि लेखे हुन्छ। सब्जेक्ट भनेको my mother. अब मेरो आमासँग मेरो आमा भनेको त एउटा हुनुहुन्छ हैन। अब यसमा चाहिँ V1 कुन हो? कुक हो। भर्ब भनेको कुक हो, खाना पकाउनु हो भनेपछि कुक्स होइन, कुक्स। अब मेरो आमाले हैन कुक्स अनि स्वादिष्ट खानालाई के भन्छ? स्वादिष्ट खानालाई डिलिसियस, डिलिसियस। तपाईले यो ध्यान राख्नु हैन, स्वादिष्ट खानालाई delicious food, delicious food. So guys यति हो। मेरो आमाले स्वादिष्ट खाना पकाउनुहुन्छ, my mother cook delicious food. स्वादिष्ट खानालाई डिलिसियस फुड भन्छ। सो गाइज आजको फेरि दोस्रो के छ भनेपछि म तिजमा रातो साडी लगाएर नाच्छु। अब यसमा हेर्नुहोस्, तपाईँले अलिकति दिमाग लगाउनु पर्ने हुन्छ हैन। म तिजमा रातो साडी लगाएर नाच्छु। पहिला त यसमा तपाईँले यसमा चाहिँ मेन सेन्टेन्स कुन हो त्यो लगाउनु पर्यो। यसमा दुईटा जस्तै लगाएर नाच्छु, एउटा चाहिँ यो भन्न खोजेको म तिजमा रातो साडी लगाएर नाच्छु। सो सबभन्दा पहिला सब्जेक्ट I. अब यसमा तपाईँले तिजमा म तिजमा नाच्छु भन्नु पर्यो। आई हैन, आई म तिजमा नाच्छु, I dance हैन। यो भनेको त ऊ हो, आईसँग त जहिले पनि V1 लाग्छ। I dance, अब तिजमा नाच्छु, I dance in Teej हैन, I dance in Teej. अब रातो साडी लगाएर, अब रातो साडी लगाएर अब बाई, बाई अब लगाएर भनेपछि वियरिङ। अब एउटा कुरा ध्यान राख्नुहोस् हैन, बाई पछि जहिले पनि V4 लाग्छ, आइएनजी लाग्छ अर्को भर्ब आउँदाखेरि, अनि वियरिङ हैन। रातो साडीलाई रेड, अनि रेड साडी। सो यति हो, रेड साडी। म तिजमा रातो साडी लगाएर नाच्छु। So I dance in Teej by wearing red sari. अब गाइज यसमा तपाईँले फेरि यो सोच्नुहुन्छ हैन, तिज भनेको त अब फ्युचरको कुरा हो भनेपछि फ्युचरमा नि तपाईँले अब आफ्नो सोचाइमा भर पर्छ हैन। I will dance in Teej by wearing will red dance हैन, किनकि तिज आएको छैन। तपाईँले यदि फ्युचरमा सोच्नुहुन्छ भनेपछि तिजको लागि हैन I will dance पनि गर्नुहुन्छ, फ्युचरको लागि नि बनाउन सक्नुहुन्छ हैन। सो यो आफ्नो सोचाइमा भर पर्छ। सो नेक्स्ट, के सबैले खाना खाए? अब उसले एकजनाले हैन क्वेसन सोधेछ के सबैले खाना खाए। अब यो के सबैले खाना खाए, अब सिम्पल पास्ट टेन्स हो, तपाईँले थाहा होला खाना खाए भनेपछि सिम्पल पास्ट टेन्स हो। अब सिम्पल पास्ट टेन्सको यस नो क्वेसन हो, तपाईँले थाहा होला हैन। सिम्पल पास्ट टेन्सको के सबैले खाना खाए भने कि यस नो क्वेसन हो। सो हामीले यस नो क्वेसन बनाउँदाखेरि जहिले पनि हेल्पिङ भर्बबाट हैन सुरु गर्नुपर्छ। अनि हेल्पिङ भर्ब सब्जेक्ट अनि V1 plus object आउँछ। यसमा पहिला हेल्पिङ भर्ब के हो? Did. अब यो तपाईँले जान्नुपर्छ हैन, सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब के हो भनेर। सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब भनेको डिड हो। अनि त्यसपछि सब्जेक्ट के हो? सब्जेक्ट त सबै हो हैन, अल। त्यसपछि अब V1 के हो? V1 तपाईले थाहा पाउनुपर्छ, इट हो, खाने हो। अनि के हो? Food. Did all eat food, सबैले खाना खाए भनेको। सो नेक्स्ट, म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। अब यो तपाईले हेर्ने बित्तिकै हैन, म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। अब यस्तो म तपाईले यस्तो कुरा भन्न चाहन्छु, उ गर्न चाहन्छु, त्यो गर्न चाहन्छु भनेपछि वान्टको प्रयोग हुन्छ। सो हामीले स्टार्ट गरौँ हैन। म भनेको त आई हैन, म भनेको त आई हो। सो I, अनि जहिले पनि वान म भन्न चाहन्छु भने चाहिँ वान्ट टु हुन्छ, वान्ट हैन, वान्ट टु, वान्ट टु। अब भन्ने भनेको भर्ब हो, यसलाई टुले जोड्यो हैन, वान्ट टु टेल हैन, वान्ट टु टेल। अब कसलाई? तिमीलाई, टेल, टेल you हैन। अब एउटा कुरा, अनि one thing, one thing, one thing भनेको कुरा। सो यति हो। I want tell you one thing, म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। सो नेक्स्ट, तिमीलाई कसले अङ्ग्रेजी सिकायो? अब तिमीलाई कसले अङ्ग्रेजी सिकायो? अब सबभन्दा पहिला हामीले यो कुन टेन्स हो? सिम्पल पास्ट टेन्स हो। सिम्पल पास्ट टेन्सको अब डब्लुएच क्वेसन हो। अब डब्लुएच क्वेसन बनाउँदाखेरि डब्लुएच वर्ड अनि हेल्पिङ भर्ब, सब्जेक्ट, V1 अनि अब्जेक्ट आउँछ। सो स्टार्ट गरौँ। अब को भनेपछि त हु, सरी गाइज, को भनेपछि त हु लाउन पर्यो हैन। अनि हु, अब यसको हेल्पिङ भर्ब लाउनु पर्यो हैन हामीले। अनि हेल्पिङ भर्ब भनेको डिड हैन, डिड अनि you, did you teach English, यो त क्वेसन हो। अनि who did you teach English, तिमीलाई कसले अङ्ग्रेजी सिकायो? सो नेक्स्ट के छ भनेपछि उसले तिमीलाई कहिले माफ गर्दैन। अब उसले तिमीलाई कहिले माफ गर्दैन। अब पहिलो सब्जेक्ट के हो? ही हैन। अब कहिले माफ गर्दैन भनेपछि त यो आफै हैन नेगेटिभ, कहिले भनेपछि नेभर हैन, नेभर, he never. अनि त्यसपछि माफ गर्दैन, he never forgive, माफ गर्नुलाई फरगिभ, फरगिभ you, तिमीलाई भनेपछि you, he never forgive you, तिमीलाई माफ गर्दैन। सो नेक्स्ट, के तिमी मलाई भोलि कुर्छौ? अब यहाँ हेर्नुहोस्, के तिमी मलाई भोलि कुर्छौ? अब भोलि हेर्ने बित्तिकै हैन सिम्पल फ्युचर टेन्स हो भन्ने तपाईँले थाहा भइसक्यो होला हैन। अनि सिम्पल फ्युचर टेन्सको के आछ हैन, के तिमी मलाई भोलि कुर्छौ भनेपछि यस नो क्वेसन हो। अनि वो यस नो क्वेसनको तपाईँले थाहा होइन, पहिला हेल्पिङ भर्ब हैन आउँछ, अनि फ्युचर टेन्सको पहिला हेल्पिङ भर्ब आउँछ, अनि सब्जेक्ट आउँछ, अनि V1 plus V1 आउँछ, अनि अब्जेक्ट आउँछ। सो स्टार्ट गरौँ। हेल्पिङ भर्ब भनेको त विल हो हैन, विल, अनि सब्जेक्ट भनेको त यु, अनि अब के लाउनु पर्यो? अब V1 लाउनु पर्यो, वेट हैन, वेट फर मी, अनि कहिले? टुमोरो, भोलिलाई टुमोरो, टुमोरो। सो यसले क्वेसन गरेछ, question mark. So next, Urfi Javed आफू राम्री भएकोले घमण्ड गर्छे। अब उर्फी जावेद आफू राम्री भएकोले घमण्ड गर्छे। अब यसमा चाहिँ तपाईँले पहिला के लेख्नु पर्यो? उर्फी जावेद घमण्ड गर्छे, पहिला सेन्टेन्स चिन्नु पर्यो, मेन सेन्टेन्स होइन। अब उर्फी जावेद, उर्फी होइन, उर्फी जावेद पहिला उ लाउनु पर्यो सब्जेक्ट होइन, उर्फी जावेद अब घमण्ड गर्छे होइन। अब घमण्डलाई त एरोगेन्ट लेख्ने पनि हुन्छ होइन। अब उर्फी जावेद भनेको त उर्फी जावेद is arrogant होइन, घमण्ड गर्छे, घमण्डलाई एरोगेन्ट होइन, एरोगेन्ट। अनि उसले घमण्ड गर्छ किनकि होइन, अब उसले घमण्ड गर्छ किनकि ऊ चाहिँ आफू राम्री भएको कारणले हैन, because हैन, because of हैन, आफ्नो सुन्दरता कारणले ऊ घमण्ड गर्छ, Her beauty, her beauty. So next, Sita नाचिरहेको बेला हैन राम उसको मायामा पर्यो। अब सीता नाचिरहेको बेलामा राम उसको मायामा पर्यो। अब मायामा पर्यो भनेपछि तपाईँहरूलाई सबैले थाहा होला हैन, फल इन लभ भन्छ भनेर तपाईँले सबैले थाहा होला हैन। अब सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो हैन। सब्जेक्ट भनेको त राम हैन, राम। अनि अब राम परेछ हैन, fall in love Sita, fall in love Sita, Ram सीताको मायामा पर्यो। अब कति बेला पर्यो? बेला भनेको हामीले यसरी जोड्न पर्छ, वाइल, वाइल लाएर हैन, जति बेला ऊ नाचिरहेको थियो त्यति बेला उसको पर्यो के। जब ऊ यसको सेन्टेन्सको आधार हैन, जब ऊ नाचिरहेको भनेर वाइल हैन, वाइल। अब वाइल जति बेला ऊ नाचिरहेको थियो त्यति बेला वाइल सी, अब प्रोनाउन युज गर्नु पर्यो, सी वाज डान्सिङ हैन, जति बेला ऊ डान्स नाचिरहेको थियो त्यति बेला ऊ चाहिँ राम चाहिँ उसको मायामा पर्यो। सो नेक्स्ट के छ? हरेकजना पठान मुभी हेर्नु आवश्यक छ। अब हरेकजना पठान मुभी हेर्नु आवश्यक छ। सबभन्दा पहिला हैन आवश्यक छ, यस्तो गर्नु छ, यताउता आवश्यक, तपाईँले के चिन्नुपर्छ भनेपछि यो आवश्यक छ, यो गर्नु आवश्यक छ, त्यो गर्नु आवश्यक छ, यसो गर्नु त्यसो गर्नु भने चाहिँ निड टुको प्रयोग हुन्छ। सो सबभन्दा पहिला हैन अनि हामीले सब्जेक्टलाई लेखौँ हैन, हरेकजना, हरेकजना भनेको एभ्री वान, एभ्री वान, एभ्री वान हैन। अब आवश्यक छ भनेपछि need to, every one need to हैन। अब के मुभी हेर्न, अनि हेर्नुलाई त वाच हैन, वाच। अनि के हेर्न, कुन movie? Pathaan movie, Pathaan movie, Pathaan movie हेर्न आवश्यक छ। अब नेक्स्ट, तपाईँ कहिले अङ्ग्रेजी सिक्न थाल्नुभयो? अब तपाईँ कहिले अङ्ग्रेजी सिक्न थाल्नुभयो भनेपछि तपाईँले यो कुरा एकदम सिम्पल पास्ट टेन्स हो भनेर ठ्याक्कै आइसक्यो होला हैन। अनि सिम्पल पास्ट टेन्सको डब्लुएच क्वेसन हो, ठ्याक्कै तपाईँलाई थाहा भइसक्यो होला हैन। डब्लुएच क्वेसन कहिले भनेपछि त वेन लाउनु पर्यो हैन, अनि हेल्पिङ भर्ब लाउनु पर्यो, when did you हैन, when did you. अनि अब सिक्न थाल्नुभयो भने स्टार्ट भनेपछि कहिले सुरुवात गर्नुभयो, स्टार्ट हैन, स्टार्ट। अब इङ्ग्लिसलाई सिक्न भनेपछि अर्को भर्ब हो हैन। अनि स्टार्ट पछि जहिले पनि हामीले V4 लाउँछौँ, आइएनजी लाउँछौँ, भर्ब आयो भने लगत्तै स्टार्ट लर्निङ इङ्ग्लिस। सो यति हो। सो नेक्स्टमा के छ हैन, ऊ सुत्नै लागेको छ। अब ऊ सुत्नै लागेको छ भने चाहिँ ऊ गर्नै लागेको छ, ऊ खानै लागेको, ऊ जानै लागेको छ भनेपछि यस्तो अवस्थामा हामी be verb plus about to V1 लाउँछौँ। सो सुरु गरौँ। सब्जेक्ट के हो? ही। अब ही, अब बी भर्ब भनेको इज, अनि त्यसपछि अबाउट टु, अबाउट टु हैन, अबाउट टु। अब के गर्न लागेको छ हैन, सुत्नै लागेको छ, अनि स्लिप। सो यति हो, he is about to sleep, ऊ सुत्नै लागेको छ। सो नेक्स्टमा के, म खाना खानै लागेको छु। अब सेम त्यस्तै छ हैन, खालि अलिकति दिमाग जोडाउनु पर्छ हैन। म खाना खानै लागेको छु, सेम त्यस्तै। अब सब्जेक्ट के हो? I, I. अब यसमा के लाग्छ? आइएम, आइएम हैन। अब खाना खानै लागेको छु भनेपछि अबाउट टु हैन। अब खाना अनि it food, म खाना खानै लागेको छु। अब नेक्स्ट, अब उनी डाक्टर बन्न चाहन्छन्। अब यस्तो उनी डाक्टर बन्न चाहन्छन्, उनी यस्तो गर्न चाहन्छन्, यस्तो उस्तो हैन। त्यसमा हामीले चाहिँ यो चाहिँ तपाईँले थाहा पक्कै पनि भइसक्यो होला हैन। सिम्पल प्रेजेन्ट टेन्स हो हैन। अनि यसमा जस्तै यो चाहन्छन्, बन्न चाहन्छन्, त्यो वान्ट टु प्रयोग हुन्छ, त्यो तपाईँले थाहै होला हैन। सो सब्जेक्ट के हो? सी। अब बन्न चाहन्छन्, सी वान्ट टु। अब के बन्न चाहन्छन्? अब यो भर्ब हो हैन, She want to अनि बन्नु भनेको बिकम हो, बिकम। अनि अ डक्टर, एउटा डक्टरको कुरा हो, अ डक्टर। सो नेक्स्ट, म केही बेर पढ्न चाहन्छु। अब म केही बेर पढ्न चाहन्छु रे। अब यो पनि सेम त्यस्तै हो होइन। अब पहिलो सुरुमा म भनेको आई होइन। अब म चाहन्छु भनेपछि I want होइन, I want to. अब पढ्नलाई रिडिङ होइन, स्टडी, स्टडी होइन, स्टडी। अनि केही बेर भनेको फर अ वाइल लेखे पनि हुन्छ, फर अ सम टाइम लेखे पनि हुन्छ। फर अ वाइल लेखिदिउँ होइन, for a while, for a while। So guys, मैले आज यति भिडियो लिएर आएको छु होइन, लिएर आएको थिएँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला मेरो च्यानल हेरिदिएकोमा। Thank you for watching। So guys, अब नेक्स्ट।